बसिरहनु भएको छ कि त्यहाँ बस्दाखेरि चूडामणि स्वः त्रैलोक्य विवक्षा पक्षे। अब माता लक्ष्मीजी जब त्यहाँ वक्षस्थलमा बस्नुभएको छ, लक्ष्मीजीको यति धेरै सौन्दर्य भनेर हिजोका पदावलीहरूद्वारा विगत प्रसङ्गमा हामीले श्रवण गऱ्यौँ कि लक्ष्मी आमा यति सुन्दर हुनुहुन्छ, यति सुन्दरी हुनुहुन्छ, यति सौकुमार्यले युक्त भएकी हुनुहुन्छ भनेको भगवानको सौन्दर्यको सामनेमा त लक्ष्मीको सौन्दर्य पनि फिका होला जस्तो लाग्ने अरे। त्यति सुन्दर भगवानको वक्षस्थलमा बसेर माता लक्ष्मीजी पनि त्यहाँ आउनुभएको छ। त्रैलोक्य विवक्षा पक्षे सत्यलोक पर्यन्तः स्वर्गः तस्य चूडामणि वत स्थितम। स्वर्ग तिनै लोक जसको वक्षस्थलमा रहेको छ भनेर यहाँ त्रिलोकीलाई लिँदाखेरि चाहिँ वक्षस्थल पर्यन्त भगवानको त्रिलोकी रहेको हुन्छ भनिन्छ। आत्मधिष्ण्यम आत्मनः स्वस्य धिष्ण्यम स्थानं वैकुण्ठम शुभकयन्तम। अब भगवानको शोभा र भगवती वक्षस्थलमा बसेकी लक्ष्मीको शोभा अनि भगवानको फेरि बायाँ भागमा भएकी माता लक्ष्मीजीको शोभाले मानव वैकुण्ठ मात्रै नभएर तिनै लोकलाई वैकुण्ठको सौभाग्य त कति बढ्यो बढ्यो अनि तिनै लोकको सौभाग्य बढ्यो। यति सुन्दर दृश्य त्यहाँ प्रस्तुत भयो भगवानको। पीतां सुखे पृथुनीतं विनि विस्फुरन्त्या काञ्चालिभिर्विरुतया वनमालया च वल्गु प्रकोष्ठवलयं विनता सुतां से विन्यस्तहस्तमितरेण धुनानमब्जम्। अब आजको एउटा कविता पनि छ, सायद यही प्रसङ्गमा अलिकति फिट पनि खान सक्छ। लाखौँ सूर्य समान तेज प्रभुको श्री अङ्ग त्यो उज्ज्वल। आहा, भगवानको परम सौन्दर्यको वर्णन गर्ने यिनी शब्दले के वर्णन गर्लान् र, तर पनि रसिकजनहरूले यसको आस्वाद गरिबक्सोस्। यो आजको ताजा ताजा कविता हो यो। लाखौँ सूर्य समान तेज प्रभुको श्री अङ्ग त्यो उज्ज्वल, निलो मेघ समान रूप छ हजारौँ चन्द्र झैँ शीतल। ज्ञानानन्द घन स्वरूप प्रभुका सातगुण्य छन् निर्मल, हे मेरो मन वासुदेव प्रभुको सम्झिरहु झलझल। हे मेरो मन वासुदेव प्रभुको सम्झिरहु झलझल। लाखौँ सूर्य समान मानौ दिवि सूर्य सहस्रस्य भवेद युगपदुत्थिता यदि वाह सदृशी सा स्यात् भासस्तस्य महात्मनः। गीताको 15औं अध्यायमा भगवानले बताए अनुसार एकैचोटि हजारौँ सूर्य उदय हुँदाखेरि एकैचोटि हजारौँ सूर्य, यो त अतिशयोक्ति जस्तो होला। एकैचोटि हजारौँ सूर्य उदाउँदा कति उज्यालो हुन्छ, तर त्यो उज्यालोले के गर्छ भन्दाखेरि हेर्नै नसक्ने बनाउँछ नि त। तर त्यस्तो उज्यालो अत्यधिक उज्यालो भए पनि त्यो उज्यालोलाई समन गर्ने हजारौँ सूर्य भएदेखि त्यहाँ लाखौँ चन्द्रमा पनि एकैचोटि प्रकट हुनुभएको छ। त्यस्तो लाखौँ चन्द्रमा जस्तो अब उज्ज्वलताको साथमा शीतलता पनि भएको हुनाले अतिशय मधुर भगवान भइबक्सिन्छ। अनि निलो मेघ समान रूप, अब त्यहाँनिर त्यो अभूत उपमा अलङ्कार भनिन्छ। हजारौँ लाखौँ सूर्य एकचोटि उपस्थित हुन त यो संसारमा सम्भव छैन, तर त्यस्तो कान्ति हुने हो भने कति उज्यालो हुन्थ्यो भनेको निर्मल हुन्थ्यो भनेको हो। त्यस्तो निर्मल भइकन निलो मेघको जस्तो कान्ति, त्यसमा उज्यालोपन, त्यसमा शीतलता पनि भरिएको छरिएको जस्तो हुन्छ। त्यस्तो सौन्दर्य शोभा श्री शोभाको मूर्ति भगवान जब प्रकट हुनुभयो त्यो सौन्दर्यलाई देखेर परम आनन्दको अनुभव गर्दै हुनुहुन्छ सनक सनन्दन सनातन आदि चार भाइहरूले। यसरी पीताम सुके पृथु नितम्बिनी। अब पीताम सुके पृथु स्थूल नितम्ब आश्रयत्वेन अस्ति यस्य छ। भगवानको नितम्ब भाग अत्यन्त पृथु मोटो छ। अनि पीताम सुके त्यसमा पीताम्बर धारण गर्दाखेरि कति राम्रो शोभा भएको हो कि धोती लगाएको नि कोही कोहीको शरीर पनि टक्क फिट भएको छ भने जस्तो कपडा लगाए पनि राम्रो देखिन्छ। कोही कोहीको अब शरीरै बनेको छैन हैन, शरीरमा हुनुपर्ने अङ्गहरू जसरी विकसित हुनुपर्ने त्यसरी भएका छैनन् भने राम्रै श्रृङ्गार गरे पनि त्यो श्रृङ्गार त्यो घाँडो जस्तो घाँडो भिराए जस्तो देखिन्छ। तर भगवानको स्त्री अङ्ग शोभा एक एक लावण्यपूर्ण छ, एक एक अङ्ग सौन्दर्यपूर्ण छ। र अझ जब त्यो मोटा मोटा भगवानको नितम्बमा जब पीताम्बर कसेर धोती लगाउनु भएको छ अनि त्यहाँ सरक्क पारेर त्यहाँ बाहिरबाट करधनी होइन, झुनझुन्नु पुर पाउमा कमरमा रत्नोज्ज्वला मेखला, चमचम कुण्डल कानमा तुलसीको माला भिरेको गला, गर्छन् वर्णन वेद शास्त्रहरूले जसको सदा निर्मल, त्यस्तो दर्शनको सुयोग भगवान मैले कहाँ पाउला। आहा, यस्तो पीताम्बर भगवानको फरफराउँदै गरेको पीताम्बर, पीताम्बरको शोभा। अनि त्यहाँ विपुलांशुके पीताम्बरे विस्फुरन्त्या विद्योत्तमानया, विद्योत्तम मानौ बिजुली चम्के जस्तो चाहिँ पीताम्बर फरफर गरिरहेको छ। त्यसैमा काञ्ची भनेको करधनी मेखला जसलाई भनिन्छ, सुवर्णमय मेखला हैन, चमचम गरेको मेखला छ। अब त्यसको साथसाथमा भगवानले लगाएको वनमाला जो हो नि, त्यो वनमाला माथि आपाद लम्बिनी माला वनमालेति कीर्तते, माथि काँधबाट लिएर चरणसम्म लम्बायमान भएर फैलिएको जो पाँच प्रकारका मन्दार कुन्द पारिजात आदि पुष्पहरूद्वारा विरचित जो माला हो, त्यो माला भगवानले गलामा धारण गर्दाखेरि त्यहाँ भमराहरू आइरहेका छन् कि ओहो, त्यो फुलमा बगैँचा हुने भमराहरू पुरै वरिपरि भगवानको वरिपरि घुम्दैछन् भुइँ भुइँ गर्दै। भ्रमरै विरुतया गुन्जितया वनमालया, भमराले गुन्जायमान गराएको वनमाला छ जसको यस्तो उपलक्षितम बल्गु प्रकोष्ठ वलयम बल्गुसु सुन्दरेषु प्रकोष्ठेषु मणिबन्ध स्थानेषु। प्रकोष्ठ भनेको मणिबन्ध स्थान, यो बाला जहाँ चुरा अथवा बाला धारण गरिन्छ, यसमा अति सुन्दर भगवानका कङ्कणहरू बालाहरू सुशोभित भइरहेका छन्। विनताम सुतांशे, अब भगवान आउँदाखेरि विनता सुतांशे गरुड स्कन्धे विन्यस्त हस्तम, अब त्यहाँबाट उत्रिएर आफ्नो पाइताला राखेर आउँदाखेरि पाइतालाले चलेर आउनुभएको छ, त गरुडजी पनि सँगसँगै आउनुभएको छ क्या भगवानको सेवा गर्नलाई। एउटा हातले चाहिँ गरुडजीको काँधमाथि भगवानले आफ्नो श्रीहस्त त्यो मानौ वाम करो, माता लक्ष्मीजी यति बेला दाहिनेतिर हुनुभएछ सायद, अब बायाँ हात चाहिँ टक्क भगवानले गरुडजीको काँधमाथि राखिबक्सेको छ। इतरेण दक्षिणेन अब्जम, अर्को हातमा चाहिँ कमल सनलम कमलम डाँट समेतको कमलको पुष्प हातमा धारण गर्नुभएको छ। धुनानम लीलया कम्पयम, त्यो हल्लिँदैछ कि माता लक्ष्मीजीको हातमा पनि कमलको शोभा वर्णन गरिएको थियो, अनि भगवानको हातमा पनि लीला कमल विराजमान विद्यमान छ, त्यसले शोभा कति हो कति बढाएको छ। प्रभु लरक्क परेर आउँदाखेरि मानौ कुनै मोहिनी आए जस्तो लाग्दछ प्रभुको त्यो सौन्दर्य छटालाई देख्दाखेरि कि विद्युत क्षिपन मकर कुण्डल मण्डनारः गण्डस्थलोन्नसमुखं मणिमते किरीटं दोर्दण्ड षण्ड विवरे हरता परार्घ्य हारेण कन्धरगतेन च कौस्तुभेन हारेण कन्धरगतेन च कौस्तुभेन। विद्युतम तडित क्षिपति स्वप्रभया, मानव आफ्नो कान्तिले बिजुलीको चमकलाई पनि तिरस्कार गर्ने भएको त्यस्तो मकराकारे कुण्डले मकर आकृति भएका कुण्डललाई धारण गरेर कुण्डललाई कानमा धारण गर्दाखेरि अब कानको शोभा मकरले बढाए कि गलाको शोभा बढाए त भन्दाखेरि मानव गलाले कुण्डलको शोभा बढाइरहेका छन्। दुवै गला भने गाला, भगवानका यस्ता सुन्दर कपोल छन्, गाला छन् कि मानव अब यो नील वर्ण भएको हुनाले एकदम स्याउ जस्तै राता राता परेको गाला भन्ने कुरो पनि भएन हुनलाई, तर श्याम वर्णको साथमा अलिअलि लालीमा मिसिएको, त्यसमा एकदम श्वेत आभा समेत मिसिएको हुँदाखेरि यति सुन्दर भगवानका कपोल गालाहरू छन् कि मानौ ती गालाको छेउमा भएका जो कानमा झुन्डिएका कुण्डल छन् तिनको कुण्डलको शोभा गालाले बढाइरहेका छन्। कपोलौ गण्डस्थले अलङ्कारके गण्डस्थले कपोलौ यस्मिन् तत्तच्च। अनि अब त्यहाँ गाला जस्ता गालामा सुहाउने खालको भगवानको अनुहारलाई सुहाउने खालको उन्नसम भनेको अत्यन्त सुन्दर समुन्नत नासिका, नाक चाहिँ यस्तो चिप्लो चिल्लो परेको नाक छ, ठिक्क न धेरै लामो छ, चुच्चो परेको नाक छ, न थ्याप्चो परेको नाक छ, टुपुक्क चुप्प परेको नाक, अति सुन्दर भगवानको त्यो नासिकाको बडा सुन्दर वर्णन। र यसतम तडित तिरस्कार कमल तिरस्कारक मकराकृति कर्णावतंस शोभनार्ह कपोलोन्नसाननम।
अब त्यो बिजुलीलाई पनि तिरस्कार चम्किएको बिजुलीलाई तिरस्कार गर्ने मकराकृति कुण्डल, कुण्डलको पनि शोभा बढाउने खालका भगवानका अत्यन्त चिप्ला चुल्ल पुक्क परेका पुष्ट गाला, अनि त्यस्तै सुन्दर भगवानको नासिका, अनि अब त्यही अनुसारको भगवानको नेत्रावली, अनि भ्रुकुटी गर्दै गर्दै ललाट निधार भयो, त्यहाँमाथि फेरि किरीट मुकुट, यसरी अब एक एक अवयवको सबै आनुपूर्विक वर्णन श्रवण गर्नको लागि हामी कपिलाष्टाध्यायीमा फेरि भगवानको श्री शोभाको सौन्दर्यको जब त्यहाँ हाम्रो स्वाध्याय पुग्नेछ, पाठ पुग्नेछ, त्यो बेलामा फेरि पर्खिनु होला। यो भगवानको श्री सौन्दर्यको एक एक अवयवको अझै सुन्दर अझै गहनतम यसको स्वाध्यायको लागि वा अध्ययनको लागि श्रवणको लागि हामी त्यहाँ पर्खौँला। कपिलाष्टाध्यायीमा भगवान कपिल देवले ध्यान गर्ने बेलामा भक्तले कसरी ध्यान गर्नुपर्छ एक एक अवयवको त्यहाँ वर्णन गर्नुभएको छ। र यसरी उन्नसाननम, उन्नसा भनेको एकदम ठिक्क परेको आवश्यक अनुसारको विशाल जो नासिका, सुन्दर जो नासिका छ, उच्च उन्नत जो नासिका छ, अनि मणिमत किरीट, किरीटको शोभा त्यस्तै गरेर, मणिको शोभा त्यस्तै गरेर, मुकुटको शोभा त्यस्तै गरेर, अनि हातमा लगाएका अरू जो आभूषणहरू छन् तिनको शोभा पनि, भुजदण्ड हातमा लगाएका अरू बाजुबन्द आदिहरूको पनि शोभा अत्यन्त सुन्दर छ। यस्तो परार्घेन अनर्घ्य, जसको परार्घ्य भनेको बहुमूल्य, जसको मूल्य नै छैन त्यस्ता बहुमूल्य हारहरू भगवानले आफ्नो कन्दरमा कण्ठस्थलमा धारण गर्नुभएको छ। कौस्तुभमणि, कौस्तुभमणिको विशेषता पहिले पनि बताइयो। कौस्तुभमणि केवल भगवानको वक्षस्थलमा मात्रै रहन्छ। बन्धुहरू, भगवान विष्णुलाई छोडेर कौस्तुभमणि अनन्तकोटि ब्रह्माण्डका अधिपति देवाधिदेव सर्वेश्वर भगवान श्री विष्णुलाई छोडेर अरू कसैको पनि गलामा कौस्तुभमणि रहनै सक्दैन, रहँदै रहँदैन, हैन। त्यो कौस्तुभमणि भनेको जीवस्थानीय हो, सम्पूर्ण जीवको वासस्थान भनेको नै भगवानको वक्षस्थल हो र त्यो वक्षस्थलमा रहने कौस्तुभमणि, त्यसमा कुनै छिद्र पुवाल पनि पार्नु पर्दैन, अरू माला झैँ गरी झुड्याउन धागामा उड्न पर्दैन, त्यो आफै नै वक्षस्थलमा गएर टाँसिएर बसेको हुन्छ। यस्तो सुन्दर जो कौस्तुभमणि जसको मूल्यको कुरै हुँदैन, त्यस्तो कौस्तुभमणिले उपलक्षित भएको भगवानको श्री विग्रह वक्षस्थल। अत्रोपसृष्टमिति चोत्स्मितमिन्दिरायाः स्वानां धिया विरचितं बहुसौष्ठवाढ्यं मह्यं भवस्य भवतां च भजन्तमङ्गं नेमुर्निरीक्षण वितृप्तदृशो मुदाकैः नेमुर्निरीक्षण वितृप्तदृशो मुदाकैः। इन्दिराया रमाया उस्मितं निरतिशय सौन्दर्यनिधि अहं। माता लक्ष्मीलाई यस्तो लाग्थ्यो कि संसारमा म जस्ती सुन्दरी त कोही छैनन्, तर भगवान श्रीमन्नारायण प्रभुको सौन्दर्यको सामनेमा पुरुष भएर पनि भगवान जस्तो स्वाभाविक रूपले अब नारीको विग्रह चाहिँ नारीहरूको शरीर चाहिँ सौन्दर्यको मूर्ति हो भनेर बताइन्छ। शोभाको श्रृङ्गारको सारा कविहरूका कविता गजलहरू गीतहरू त्यसैमा बनेका हुन्छन्। तर त्यस्तो परम सौन्दर्य मानिने नारीको भनेको नारीकी सम्पूर्ण नारीकी प्रतिमान भएकी माता लक्ष्मीजीको सौन्दर्य शोभा जो हो त्यो पनि भगवानको जुन सौन्दर्य त्रिलोकनाथ भगवान श्रीमन्नारायण प्रभु श्री महाविष्णुको जो सौन्दर्य हो त्यसका सामनेमा माता लक्ष्मीजीको पनि हल्का नम्बर 2 जस्तो लाग्छ कि, भनेको एक नम्बरमा चाहिँ भनेको एकदम फिक्का नै भन्न खोजेको पनि होइन, किनभने भगवान नारायण भीमतानुरूप स्वरूप रूप भगवान नारायणकै अनुरूप माता लक्ष्मीजी हुनुहुन्छ। लगभग लगभग सुहाउने अलिकति यो माइली औँलो र साइली औँलोको जस्तो तारतम्य बताइन्छ, तर लक्ष्मीजीको भन्दा पनि भगवानको अलिकति चाहिँ केही न केही सबै कुराले उत्कृष्ट सौन्दर्य पुरुष भइकन पनि भगवान श्री रामचन्द्रको सौन्दर्य देखेर जसरी छक्क पर्नुभएको थियो वनमा वनवासीहरू, तेतु सोममिवोद्यन्तं दृष्ट्वा वै धर्मचारिणः, त्यो धर्मचारी महर्षिहरूले पनि जय हो हैन, चन्द्रकान्ताननम रामम अतीव प्रिय दर्शनम, चन्द्रमाको भन्दा चन्द्रमालाई पनि लज्जित गराउने कान्तिले युक्त भएको भगवान श्री रामचन्द्रको सौन्दर्यलाई देखेर जसरी दण्डकारण्यवासी महर्षिहरूले जय हो जय हो भन्दै मङ्गलाशासन गर्नुभयो, त्यो भगवानको शोभा लक्ष्मीजीको भन्दा पनि अधिक शोभा छ, सौन्दर्य छ। र यस्तो सौन्दर्यको प्रतिमूर्ति भगवानको श्री विग्रहको श्री शोभालाई देखेर माता लक्ष्मीजीको पनि उस्मय उस्मितम उत्स्मितम भनेको अलिकति स्मित भनेको चाहिँ गर्व, सौन्दर्य जो गर्व थियो नि हो त्यो चाहिँ मानौ विलय भएर गयो भनेको माता लक्ष्मीजीमा कोही अब अभिमान रहेन कि भगवानको यो सौन्दर्यको सामनेमा म पनि ठिक्कै कि हुँ, बिच्चै कि हुँ जस्तो लाग्छ माता लक्ष्मीलाई पनि। अत्र भगवत दिव्यदेह सौन्दर्य उपसृष्टम अस्तमितम, मानव भगवानको दिव्य विग्रहको सौन्दर्यको सामनेमा अस्ताएको हो कि जस्तो प्रतिमान लाग्ने भएको माता लक्ष्मीजीको उपस्थिति। र स्वानाम भक्तानाम धिया विरचितम इन्दिराया अपि सुन्दरम इति, मानव इन्दिरा भन्दा पनि सुन्दर रहेको भगवानको श्री विग्रह सौन्दर्य यस्तो तर्कितम हो कि जस्तो दुईजनालाई यता हेरेर उता हेर्दा, उता हेरेर यता हेर्दा माता लक्ष्मीजी पनि परम सौन्दर्यको खानी मूर्ति हुनुहुन्छ। त अनि भगवानको दर्शन गर्दाखेरि अलिकति भगवतीभन्दा पनि भगवानको सौन्दर्य चाहिँ अलिकति बढ्तै हो कि जस्तो अनुभव भक्तले गर्ने। बहुसौष्ठवाढ्यम बहुसौष्ठवेन निरतिशय सौन्दर्येण आढ्यम युक्तम, निरतिशय सौन्दर्य भनेको अतिशय भनेको अब कुन शब्दले भन्ने हो, यति सुन्दर हुनुहुन्छ कि भनेर अलि अब सुन्दरतामा अलिक धनी नै हुनुहुन्छ भगवान भन्ने जस्तो लाग्ने। अब भवस्य शिवस्य भवतां देवानां च भजन्तं भजनीयं, हे अङ्ग तपाईँहरूले पनि भन्दै हुनुहुन्छ ब्रह्माजी सारा देवताहरूलाई, हे देवता हो तपाईँहरूले पनि भजन गर्न योग्य, भवस्य शिवजीले पनि ध्यान गर्न योग्य, अनि मैले पनि ध्यान गर्न योग्य। यो भगवानको त्यो भगवानको सौन्दर्यलाई देखेर नवितृप्त दृश्य आँखा कहिले पनि अगाउँदैनन्, यति सुन्दर सुन्दर भगवानको श्री सौन्दर्य श्री विग्रहलाई देखेर। अब कही टाउकाले नेत्राणी आँखाले हेर्दै हेर्दै तृप्ति भएन, शिर झुकाएर साष्टाङ्ग प्रणाम गर्दै हर्षले उल्लास भएर हर्षोल्लासेन हर्षले उल्लास भएर शिरलाई झुकाएर नेमुः नमश्चक्रु सनक सनन्दन सनातन सनत कुमार चार भाइहरूले साष्टाङ्ग प्रणाम, जय हो मेरो प्रभु हजुरको जय हो। तस्यारविन्द नयनस्य पदारविन्द किञ्जल्कमिश्र तुलसी मकरन्द वायुः अन्तर्गतः स्वविवरेण चकार तेषां संक्षोभमक्षरजुषामपि चित्ततन्वोः। तस्य अरविन्द नयनस्य अरविन्द नयन पुण्डरीकाक्षस्य कमल नयन भगवान पुण्डरीकाक्ष, पुण्डरीक भनेको कमलको जस्ता कमलको दल जस्तो सौन्दर्यले युक्त भएका सुन्दर नेत्र मुखारविन्द जसका छन् त्यस्ता प्रभु भगवत भगवान वैकुण्ठनाथको कमल नयन वैकुण्ठनाथ भगवानका चरणारविन्दमा केशरसमा अङ्गुलयः चरणारविन्दमा उल्लसद जो विलसद जो भगवानका अङ्गुलीहरू छन् मानौ ती कमलका केसर जस्तो लाग्दछन् कि कमलका दल जस्तो लाग्दछन्। मानौ सौन्दर्य शोभाको खानी भएको कमलको एक एक केसर जस्तो लाग्ने, एक एक दल जस्तो लाग्ने भगवानका चरण कमलका नखमणिहरू जो छन् भनेको अङ्गुलीहरू जो छन् ती चाहिँ सम्पृक्ता मानौ अब त्यहाँ तुलसी मानौ कमलको फुलमाथि तुलसी चढाए जस्तो लाग्ने, अब त्यहीँबाट उत्पन्न भएको मानौ भगवानका चरण नै कमल हुन्, ती कमलमाथि तुलसी चढाइएकै छ र त्यहाँ माथिबाट त्यसबाट उत्पन्न भएको मकरन्द जो हो त्यो मधुले युक्त भएको जो वायु हो मकरन्द वायु, त्यसले नासिकाको रन्ध्रलाई आफूतिर भित्र तानेर मानौ त्यो सुगन्ध चाहिँ साष्टाङ्ग प्रणाम गर्दा भगवानका चरण कमलको सुगन्ध जो हो सर्वगन्ध सर्वरसमय परमात्माका चरण कमलको सुगन्ध जो हो त्यो मानव साष्टाङ्ग गरेर लामो सास फेर्दै भित्र पस्दाखेरि पुरा चरण कमलको तुलसी समेतको सुगन्धी जो हो त्यो भित्र हृदयमा पराभागमा पुगिसक्यो। वा अब मन चित्त बुद्धि सब भगवानमा समर्पित भइसक्यो। यसरी अक्षरजुषाम आत्मानुसन्धानेन अविकृत मनसाम आत्माको अनुसन्धान गरेर विकारले प्राप्त नभएको मन भएका त्यस्ता मुनिहरूको पनि नासिका भगवानको चित्तको साथमा नासिका हृदय आत्मा सब भगवानमा आकर्षित भयो। यसरी मानो कि यसरी आकर्षित भयो कि पुरा रोम रोम पुलकित भयो अरे पुरा शरीर राउ ठाडा ठाडा परे भगवानको त्यो सौन्दर्य शोभा सुगन्ध मकरन्द आनन्द रस अमृतको वर्षा भएको अनुभव गर्दाखेरि यस्तो लाग्दछ कि मानव मन बुद्धि चित्त सारा भगवानमा समर्पित भयो।
ते वा अमुष्य वदनासित पद्मकोशम् उद्वीक्ष सुन्दरतराधरकुन्दहासं लब्धाशिषः पुनरवेक्ष तदीयमङ्घ्रि द्वन्द्वं न कारुणमणिश्रयणं निदध्युः। ते मुनयः सनकादयः, ते भनेका ती मुनिहरू सनकादि मुनिहरू सुन्दरतराधर कुन्दहासम, अब मुख भगवानको मुखारविन्दमा दर्शन गर्दाखेरि वा भगवानको मुखारविन्द कस्तो, अब मुखारविन्दको वर्णन गर्न अझै बाँकी रहेछ। वर्णन गर्दै भन्दै हुनुहुन्छ सुन्दर तराधर कुन्दहासम, सुन्दर तर संसारमा सुन्दर तम सुन्दर तर सुन्दर अतिशय अतिशय अर्थमा तर र तम प्रत्यय हुन्छ व्याकरण शास्त्रमा। त्यो सुन्दर तर भनेको अति यति सुन्दर भगवानका ओष्ठ कमल अधर, अधर भनेको तल्लो ओठलाई अधर भनिन्छ। त्यो कुन्द हाँसम मानौ कुन्द भनेको कमलको हाँस, फकरिएको कमलको हाँस जस्तो सुन्दर तर भगवानको निरतिशय सुन्दर अधर, अधर अमृत अधर ओष्ठ हैन, निरतिशय सुन्दरे अरुणे अधरोष्ठे, आफै नै यहाँ त लाली लगाएर लिपस्टिक लगाएर चट्ट पारेर ओठ रङ्ग्याउनु पर्छ, तर भगवानका अधर ओष्ठ जो हुन् त्यो स्वाभाविक रूपमा आफै नै लालीमाले युक्त भएका अधर ओष्ठ जो हो कुन्द कुसुमवत हाँस, कुन्द फक्रिएको कमल जस्तै गरेर मुसुक्क हाँस्दाखेरि ओठ अति सुन्दर देखिन्छन्। त्यस्तो अमुष्य अस्य भगवतः वदनासित पद्मकोशम, अमुष्य भनेको यहाँ साक्षात् भगवानको वदनासित पद्मकोशम, वदन असित पद्मकोशम, असित श्याम श्याम वर्णले युक्त भएको पद्मकोश कमल जो हो, कमल मुखारविन्द, मुखारविन्द मुखकमल जो हो, वदनमेव असित पद्मस्य नीलकमलस्य कोश, नीलकमलको कोश जस्तो भगवानको परम सुन्दर जो मुखारविन्द हो, त्यसलाई जति भने नि यही सुन्दर भन्ने, परम सुन्दर भन्ने, अतिशय भन्नु बाहेक हामीसँग कुनै शब्द छैन। किनभने त्यो त यो भन्न खोज्दाखेरि यहाँ दिएका दृष्टान्तहरू पनि अभूतोपमा नै अलङ्कार हुन्छ। फेरि कि उद्वीक्ष यस्तो दर्शन गरेर लब्धाशिष प्राप्त, आहा यही त जीवनमा आँखाले पान गर्ने अमृत भनेको त यही त हो त, अरू के हुन सक्छ यो दुनियाँमा। हे प्रभु हजुरको दर्शन पाइयो भनेर प्राप्त मनोरथ पूर्ण भएको छ मनोरथ जसको, त्यस्ता सन्त। पुनः नखारुणमणिश्रियम, अझ न फेरि माथि मुखारविन्दमा दर्शन गर्दै फेरि नखारुणमणिश्रियम, फेरि नखमणि चन्द्रिकाको दर्शन गर्नुहुन्छ। नखा एव अरुणमय, नख नै छन् अरुण भनेको लालिमाले युक्त भएका लाल लाल परेका भगवानका नखमणि चन्द्रिका, त्यो त्यहाँको दर्शन गर्नुहुन्छ। तदीयम भगवत सम्बन्धी अङ्घ्रिद्वयम, भगवानका दुवै चरण कमललाई त्यो नखमणि चन्द्रिकाले युक्त भएका चरण कमललाई अवेक्षा हेरेर निदद्यु ध्यान गरेर फेरि अब कहिल्यै प्रभु आँखा हाम्रो हृदयबाट हजुरका यी चरण कमल, हजुरको यो मुखारविन्द, हजुरको यो सारा सौन्दर्यको श्रीमूर्ति जो हो, यो शोभा कहाँ यो निर्गुण निराकार भनेर बसेर पार लाग्छ र प्रभु यो सौन्दर्य कहिल्यै पनि कहिल्यै पनि हाम्रो हृदयबाट बाहिर निस्केर नजाओस् भन्ने गरी निदध्यो ध्यान गर्नुभयो। पुंसां गतिं मृगयतामिह योगमार्गैः ध्यानास्पदं बहुमतं नयनाभिरामं पौष्णं वपुर्दर्शयानमनन्यसिद्धैः औत्पत्तिकैः समगृणन् युतमष्टभोगैः औत्पत्तिकैः समगृणन् युतमष्टभोगैः। अस्मिन् लोके योगमार्गै संसारमा जन्मिएर भिन्न भिन्न पूर्व पूर्व जन्मका कर्मले गर्दाखेरि जुन जुन उत्तम योगीहरूको कुलमा जन्म लिन पाइएको छ, अनि त्यस अनुसारको कर्म, कर्म अनुसारको ज्ञान, ज्ञान अनुसारको भक्ति, यसरी कर्म ज्ञान भक्ति योगको मार्गमा लागेका व्यक्तिहरूले भगवानको स्वरूपको मृगया गर्दै, खोजी गर्दै गर्दै, चिन्तन गर्दै गर्दै निवृत्त प्रेषणा, अब त्यसबाट कर्मयोग ज्ञानयोग योगयोः प्रकारौ भक्तियोग साधनत्वरूपौ भक्तियोगस्य तु मुक्ति साधनत्वरूप प्रकारः। अब कर्मयोगले ज्ञानयोगमा अगाडि बढाइदिन्छ, ज्ञानयोगले भक्तियोगमा अगाडि बढाउँछ र यी सबै साधनले चाहिँ मुक्तिको साधन बनाउँछ भनेको चाहिँ अब यहाँ कर्मयोग ज्ञान, कर्म ज्ञान समुच्चयात्मक भक्तिले भक्ति गर्दै गर्दै अन्तिममा समाधि अवस्थामा पुगेर परमात्माको ध्यान गरेर अवच्छिन्न ध्यान गरेर बस्नुपर्ने जुन ध्यानको आस्पद भएको भगवानको श्री विग्रह हो नि, नयनाभिरामम नयनय अभिरामम, नयनानि अभिरमयति, नेत्रलाई परम आनन्द दिने, नेत्रको माध्यमले हृदयलाई आह्लादित गराउने आनन्दले परिपूर्ण पूर्ण पूर्ण परिपूर्णतम बनाइदिने भएको भगवानको जो सौन्दर्य शोभा हो, यसलाई यसरी अभिरमयति सुखयति आनन्दयति, पुरा लोचनको माध्यमले नेत्रको माध्यमले हृदयलाई प्रफुल्लित बनाइदिने भगवानको जो श्री विग्रह हो, यो पौष्णम पौरुषम सहस्रशिरेखा पुरुष भनेर वेदका पुरुष सूक्तका मन्त्रहरूले प्रतिपादन गरिएको भगवानको पौष्णम पौरुषम वपुः, यो दिव्य पुरुष उत्तम पुरुषको जो वपुः भनेको श्री विग्रह छ, यो दर्शयानम दर्शयमानम देखाउँदै दर्शन गराउँदै गराउँदै गरेका अनन्य सिद्धै अन्येषु असिद्धै, अरू कुनै पनि साधनाले प्राप्त गर्न नसकिने भएका भगवानका औत्पत्तिकै स्वाभाविकै अष्टभोगै अणिमादि अष्ट ऐश्वर्यले युक्त भएका अणिमादि अष्टैश्वर्यले सम्पन्न भएका प्रभुको अथवा अणिमादि अष्टसिद्धिलाई प्राप्त गरेका मुनिहरूले भगवान प्रभुको यो सौन्दर्य श्री पौष्ण बपुलाई देखेर अब त्यो भित्र आनन्द भरिएपछि अब त्यो छचल्किएर पोखिन लाग्यो। भित्र हृदयमा भगवानले यसरी परम परम आनन्द प्रदान गरेपछि त्यो आनन्द छचल्किएर हृदयमा भएको आनन्द जो हो त्यो छचल्किएर पोखिएर वाणीबाट शब्दको रूपमा अमृतमय धाराको रूपमा यो प्रवचन स्वाध्यायको रूपमा यो कथारूपी अमृत पनि भित्र भगवान भरिएपछि यसरी निस्केर आओस्, परम आनन्द दिने हुन्छ। र भरिएर उहाँहरूले पनि अब नबोली बस्न नसक्ने परिस्थितिमा पुग्नुभयो। अब स्तुति गर्न लाग्नुभयो। यो अन्तर्हितो हृदि गतोपि दुरात्मनां त्वं सोद्यैव नो नयनमूलमनन्तराद्धः यरेव कर्णविवरेण गुहां गतो नः पित्रानुवर्णितरः भवदुद्भवेन पित्रानुवर्णितरः भवदुद्भवेन। अब यहाँबाट स्तुति गर्न प्रारम्भ गर्नुभयो। हे अनन्त, हे अनन्त, जसको गुण गनेर सकिन्न, जसका रूप अवतारहरू चरित्रहरू गनेर सकिन्न, त्यस्तो हे अनन्त हजुर अनन्त वैबक्षिन्छ यतस्त्वं दुरात्मनां दुरात्मनां दुष्टचित्तानां हृदि गतोपि, दुष्टहरूको हृदयमा बसेर पनि अन्तर्हित तिरोभवहित, सबैका भित्र हजुर अन्तर्यामी रूपले रहेर पनि हजुर अन्ततिर तिरोहित भएर बस्नुभएको छ, लुकेर बस्नुभएको छ। सत्वम न अस्माकम, आज त्यस्ता हजुरले हामीहरूलाई दर्शन दिवक्ष्य चक्षुर्विषयता मध्यैव राद्ध प्राप्त। राद्ध भनेको प्राप्त, नयनमूलम अनन्त राद्ध, हजुरले दिएर प्राप्त भएको होइन, रैदाने धातुबाट भनेको राद्ध। हामीले आज हजुरको कृपाले यो हजुरको दर्शन प्राप्त गर्न सक्यौँ। यर्हि यदैव भवदुद्भवेन, हजुरबाट उत्पन्न भएका न अस्माकं पिता, हामीहरूका पिता भएका चतुराननेन ब्रह्माजी पितामहले भन्नु त भएको थियो नि, अनुवर्णित रहा भगवानको यस्तो सुन्दर श्री विग्रह छ भनेर केवल सुने सुनेको मात्रै थियो प्रभु, कानले मात्रै सुनेको थियो, कानले सुनेर ध्यान गरेको आज आँखाले देख्न पाइयो नि प्रभु, योभन्दा ठुलो सौभाग्यहरू के हुन सक्छ नि। जय हो, जय हो प्रभु, हजुरको जय होस्। तम त्वा विदाम भगवन् परमात्मतत्त्वं सत्त्वेन सम्प्रतिरतिं रचयन्तमेषां यत्तेनुतापविदितैर्दृढभक्तियोगैर् उद्ग्रन्थयो हृदि विदुर्मुनयो विरागाः। हे प्रभु, हे भगवान, हे षडैश्वर्य सम्पन्न हे प्रभु, सत्वेन शुद्ध सत्व शरीरेण, जसको शुद्ध सत्वमय शरीर, येषां भक्तानां सम्प्रति सम्यक प्रतिक्षणं रतिं प्रीतिं रचयन्तं उत्पादयन्तं त्वां परमात्मतत्त्वं विदाम। यो हजुरको शुद्ध सत्वमय विग्रह, न ते रूपं न चाकारो न आयुधानि न चास्पदं भनेर पाञ्चरात्रागम आदि शास्त्रले हजुरलाई वेदहरूले अनाम अरूप अज्ञेय, जसको नाम छैन, रूप छैन, गुण छैन, निर्गुण निराकार भनेर बताएको थियो। आखिर के रहेछ भन्दाखेरि त यो त प्राकृतिक दुर्गुणले रहित भएको शुद्ध सत्वमय हजुरको श्री विग्रह हुन्छ भनेको पो रहेछ त। प्रभु आजै पो थाहा पाइयो त हामीले त कहाँ आकारै नभएको प्रकारै नभएको भनेर केवल कल्पना मात्रै पो गरिँदै थियो त। तर साक्षात् हजुरको यस्तो सम्प्रति रतिम प्रीतिम रचयन्तम, यो परम दर्शन गर्नेलाई परम आनन्द रति प्रीति प्रदान गर्ने भएको, उत्पादन गर्ने भएको हजुरलाई त्वाम पुरा परमात्मा तत्त्वम, यो परमात्मा तत्त्वलाई विदाम हामीले देख्न सक्यौँ नि, हामीले देख्न सक्यौँ। यो बडो सौभाग्यको कुरा हो। प्रत्यभिजानीम यत परमात्मतत्त्वम् उद्ग्रन्थयः निरभिमाना विरागाः लौकिक विषय विरागरहिता मुनयः ते तव अनुताप विदितैः अनुताप कृपा ओहो, यो हजुरको परमात्मा तत्त्वलाई अभिमानले रहित उद्ग्रन्थय भनेको अभिमानले रहित भएका विरागा भए लौकिक विषयमा को रागले आसक्तिले रहित भएका मुनय सधैँ सधैँ हजुरको मनन गर्न चाहने भएका हामीले आज अनुताप विदितै अनुताप कृपा हजुरको कृपाले नै विदितै ज्ञातै देख्न सकिएको हो। दृढ भक्ति योगै निश्चल भक्ति योगद्वारा हजुरको गुण अनुवाद श्रवण कीर्तन मनो निदिध्यासन आदिद्वारा नै जान्न सकिन्छ, नभए अरू कुराले हजुर कहाँ जान्न सकिनुहुन्छ र। नात्यन्तिकं विगणयन्त्यपि ते प्रसादं किन्त्वन्यदर्पितभयं भ्रुव उन्नयैस्ते यङ्गत्वदङ्घ्रिशरणा भवत कथाया कीर्तन्यतीर्थयशसः कुशला रसज्ञा। हे अङ्ग, हे प्रिय, अङ्ग शब्दको अर्थ अत्यन्त प्रिय, हे भगवान, ये त्वदीय अङ्घ्रि शरणाः त्वदङ्घ्रि शरणाः, हजुरका अङ्घ्रि भनेको श्री चरण नै शरण रक्षक हुनुहुन्छ, उपाय हुनुहुन्छ, जसका लागि त्यस्ता शरणागतहरू प्रपन्नहरू भागवतहरू अतएव कुशला, त्यसैले नै कुशल भएर पटुतर भएर दुष्कर उपायभ्यो अरू दुष्कर उपायहरूबाट आफूलाई निवृत्त गराउँदै गराउँदै हजुरकै कीर्तन्य तीर्थ यश पवित्र कीर्तन गर्न योग्य, कीर्तन्य भनेको कीर्तन गर्न योग्य छन्, तीर्थ भनेका पवित्र यस कीर्तिहरू जसका त्यस्ता हजुरको कीर्तन गरेर कथा सुनेर कथामा अनुराग गरेर भवतः कथाया गुणकथाया हजुरको गुणगान गर्दै गर्दै रसज्ञाः रसानुभव पराः रसिकाः भावुकाः पिबत भागवतम रसमालयम भनेको त्यही भएर त रचत रसज्ञाः रसानुभव चतुराः रसानुभव पराः रसानुभवमा परायण भएका जनहरू जो हुनुहुन्छ त्वप प्रसादम तत्प्रसाद रूपम आत्यन्तिकम मुक्तिमपि न विगणयन्ति। हजुरको कथा अमृत पान गर्न अमृतको धारामा बग्ने बानी जसलाई लाग्यो भनेदेखि त्यस्ता व्यक्तिहरूले अनि मुक्तिको पनि विगणना गणना नगरेर हजुरकै कथा सुन्दै उज्रिम भयन्त रौँ ठाडा ठाडा पार्दै आँखाबाट आँसुका धारा बगाउँदै बगाउँदै अर्पित भयम अर्पितम निहितम भयम सारा जगतको जन्म मृत्युको भय हजुरको पाउमा अर्पण गरेर अरू पारमेष्टि आदि पदको पनि अपेक्षा नगरिकन स्वर्गादि लोकको अपेक्षा पनि नगरिकन तिनको त कैमुत वक्त किमुत वक्तव्यम अरे स्वर्गादि लोकको त कसले चाहना गर्ला र हजुरकै कथा सुनेर भनेर भनेर सुनेर सुनेर भनेर आनन्दित हुनुहुन्छ। कामं भव स्ववृजिनैर्निरये सुनस्ताते चेतो लिवद यदि नुते वदयो रमेत वाचसन तुलसी वद यदि तेऽङ्घ्रिशोभा पुर्येत ते गुणगणैर् यदि कर्णरन्ध्रः। हे प्रभो, अब आफूले गरेको कुरा पनि प्रकाशित गर्दै भने हे भगवान, आफ्ना भक्तहरूले गरेको स्ववृद्धि नै आफ्ना पापहरूद्वारा निरयसु नरकतुल्य नीच योनिषु नरकतुल्य नीच योनिमा न अस्माकं कामं यथेष्टं भव जन्म स्यात्। हामीले गरेका कर्मद्वारा हाम्रो जन्म जहाँ जहाँ जन्म भए पनि जति जति जन्म भए पनि हे प्रभु, प्रभुमा प्रेम बढोस्, हजुरका चरणमा अनुराग प्रेम बढ्दै बढ्दै जाओस्। यथेष्टं भव जन्म स्यात्, हाम्रो घरिघरि जन्म भइरहोस्, यसले केही फरक पार्दैन। चेतः चित्तम अलिवत भृङ्ग, हजुरका चरणारविन्दमा भमरो जस्तो भएर हजुरको चरणरूपी कमलमा हाम्रो यो मन हाम्रो चित्त चाहिँ भमरो जस्तो भएर पदयो रमेत, हजुरका चरणकै वरिपरि घुमिरहोस्, वाणीले हजुरकै गुणानुवाद गरिरहोस्।